यो त।
चाहिँ
अल्लो चाहिँ यस्तो खास्टोहरू यस्तो बनाएपछि यही पनि बिक्री हुन्छ, गाउँ गाउँमा बिक्री हुन्छ, सबै गाउँ गाउँमा कोही महिला दिदीबहिनीहरूले किन्नुहुन्छ। र अल्लो र उनीको र अल्लोको सुतीको मिसकट गराएको कोटहरू छ। हामी अनि फेरि झोलाहरू भए, अनि यो जुवारी कोटहरू भए, त्यस्ता त्यस्ता सामानहरू चाहिँ कोही बेला महोत्सवमा, अब कुस्मा महोत्सवमा अनि फेरि बेनी महोत्सवहरूमा र कुनै यसो उहरूलाई कर्मचारीहरूले तिनीले किनिराख्दैछन्। र हाम्रो ठुलो लगानीहरू चाहिँ लगानी गरिरहँदा निरन्तर लगानी इच्छु मात्रै पनि भएको छैन। थोरै एउटा एक तान थाल्यो भने 45 मिटरको सामान निस्किन्छ। 45 मिटरको चाहिँ कोहीले 10 मिटर, 15 मिटर, 20 मिटर त्यस्तो त्यस्तो चाहिँ अलिक कुनै तालिमहरूमा त्यस्तो त्यस्तोमा प्रयोग गरेको छ।
कति पर्छ एक मिटरलाई यो?
एक मिटरलाई अल्लो र सुती मिसिएकोलाई 750 र अल्लो र उनी सुती मिसिएकोलाई 550, 500-600सम्म र अल्लो र उनी मिसिएकोलाई 750 छ।
ए, जस्तो अब वर्षमा कति जतिको बिक्री हुन्छ नि यो तपाईँहरूको सामान?
यो वर्षमा हामीले ठ्याक्कै अब एउटा अपुङ्गे बाटबाटको छ र त्यो समूह सात समूह भए पनि अपुङ्गे बाटबाटको भएको कारणले चाहिँ वर्षमा हाम्रो ती निरन्तर उ गरेर पोहोर त कति 80-90 मिटरहरूसम्म त्यस्तो बेचिँदो रहेछ। र अहिले चाहिँ थोरै मात्र कति मिटर सिद्ध्यायो नि त अहिले। पोहोरदेखिको त कति मिटर अहिले त बिक्री भयो सर एउटाको। अरूको जति उत्पादन गरेछन् त्यति नै बिक्री त भइरहेको छ।
कहाँ बिक्री हुन्छ नि यो सामानहरू?
गाउँमै बिक्री हुन्छ सर, गाउँमा। अनि फेरि तल कुनैले बजारमा लग्छन् त्यो कोटहरू सिलाने अनि ओस्कोटहरू सिलाने र गाउँमै अहिलेसम्म चाहिँ धेरै जतिको गाउँमै नै बिक्री छ।